हेलो नमस्ते सबैजनालाई है। आज म यता खेततिर छु। हाम्रो यो रम्भा गाउँपालिका 3 वडाभित्र पर्ने बेसी है, हाम्रो उकाली ओह्राली लेक बेसी गर्ने खेतहरूतिर छु म। तपाईँहरूलाई म सानो भिडियो देखाउन कोसिस गरिरहेको छु। यसरी अहिले हाम्रो बेसी खेततिर है धानहरू फलिरहेको छ। म तपाईँहरूलाई सानो भिडियो बनाएर देखाउन लागिरहेको छु। हाम्रो यो रम्भा गाउँपालिका 3 वडाभित्र पर्ने यो बेसी खेतहरू छ। अहिले धानहरू एकदम धानको बाला झुलिसकेको छ। अब लगभग लगभग असोज कार्तिक मङ्सिरमा चाहिँ यो अब काट्ने बेला हुन्छ है। यसरी झुलिरहेको छ। यसरी डाँडा पखेरामा है धान झुलिरहेको छ। अहिले म आज खेतमा पानी लाउन आएको छु। यता म यता कुलोमा पानी हेर्न आएको, यता पानी गएको रहेछ जान त, त्यही भएर म तपाईँहरूलाई मेरो सानो भिडियो देखाउन कोसिस गरिरहेको छु। मेरो बराल मगर फ्यामिली युट्युब च्यानलबाट तपाईँहरूलाई यो भिडियो देख्न सक्नुहुनेछ। यसरी खेतमा यसरी खेतहरूमा हरियाली धान झुलिरहेको छ है, हेर्नुहोस्। अनि यहाँ घरहरू बन्दैछ। यता हाम्रो सानो कतरा रहेको छ भने त्यो सानो हाम्रो कतरा देख्नुहुनेछ हाम्रो घरको। र यता चाहिँ हाम्रो दाइले बनाउँदै हुनुहुन्छ घर। अलि बाटोको समस्या छ र मात्र हो, बिस्तारै बिस्तारै विकास हुँदैछ। म तपाईँहरूलाई सानो भिडियो यसरी देखाउन कोसिस गरिरहेको छु, खिचिरहेको छु। यहाँ पनि घर बनिसकेको छ। अलि बाटो आएको छैन, त्यही भएर अलिक समस्या छ। यति मात्र हो। खेतहरू छ, फेरि बाटो ल्याउनलाई अलिक गाह्रो छ। र बिचमा खोला छ है, यसरी हरियाली छ। मेरो भिडियो हेर्नु होला। अनि यता माथि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ सल्लाहघारीहरू रहेको छ है, जङ्गल। हजुरहरूलाई मैले त्यो सल्लाहघारी मुनिबाट यो भिडियो अगाडि खिचेर राखेको थिएँ, खिचेको थिएँ भने अहिले म चाहिँ फेरि यता पारी आएको छु है। यसरी देखिन्छ यताबाट हेर्दा। त्यहाँ घरहरू लगभग लगभग दुई तिनवटा घर भरिसकेको छ। र यता हाम्रो यता पुरानो खेतहरू रहेको छ। यो हाम्रो दाईहरूको पर्छ अहिले यो खेतहरू, पुरानो खेतहरू हो। र यस्तै गरी म टारी खेतहरू यहाँ भिडियो बनाउन कोसिस गरिरहेको छु तपाईँहरूलाई देखाउनको लागि। हाम्रो रम्भा गाउँपालिका वडा नम्बर 3 भित्र पर्ने बेसीहरूमा यसरी धान लगाइन्छ है बर्खामा। र हिउँदोमा पनि मकै हुन्छ, प्रशस्तै मकै पनि लगाइन्छ। र धेरै ठाउँहरूमा अब बिस्तारै बिस्तारै विकासको क्रममा घरहरू पनि भरिँदैछ, घरहरू बनाइसकेका छन्। यसरी टारी खेतहरू है, हेर्नुहोस्। यता सबै यहाँ माथि माथिसम्म ठुलो फाँट छ। यदि तपाईँ यसरी हेर्न मन छ, तपाईँलाई यो ठाउँको बुझ्न मन छ भने आउन सक्नुहुनेछ। यसरी खेत लगाइएको छ। यता हेर्नुहोस्, यसरी धानहरू झुलिरहेको छ। हाम्रो यो पुरानो खेतहरू हो। यसमा हाम्रो खेतहरू पछि यहाँ तल हाई रोड छ। यो हाम्रो अगाखोलादेखि उमभाङज्याङसम्म जोड्ने हाइवे बाटो रहेको छ है। यसरी म तपाईँहरूलाई सानो भिडियो बनाएर तपाईँहरूको सामु देखाउनको लागि कोसिस गरिरहेको छु। कस्तो लाग्छ उस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा गएर, मेरो युट्युब च्यानल रहेको छ Baral Magar family YouTube official हो, जसमा तपाईँहरूले मेरो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ उस्तै सल्लाह सुझाव र प्रतिक्रिया चिठीपत्र गर्न पनि सक्नुहुनेछ। आज म यो खेतहरूको भन्दा नि यहाँ धानहरू अहिले त धान झुलिरहेको छ होइन। अब दसैँ पनि लागिसक्यो, तिहार पनि आइसक्यो। त्यही कारणले पनि यहाँ अहिले खेतहरूमा पनि प्रशस्तै एकदमै धानहरू झुलिसकेको छ। अब केही समयपछि यो पनि स्याहार्ने बेला आइसक्छ। त्यही भएर म तपाईँहरूलाई अहिले हरियाली समयमा सानो भिडियो गर्दैछु। म हातैबाट मोबाइलबाटै भिडियो बनाउँदैछु र मसँग केही अरू साधन केही छैन। यदि मसँग पछि केही गर्न सकेँ भने, यदि मैले योभन्दा अब पछिल्लो समय आउने समयमा अब मैले केही अझै योभन्दा उत्कृष्ट अनि केही मसँग यस्तै यस्तै क्यामेराहरू लिन सक्यो भने मैले जस्तै ड्रोनहरू त्यस्तै त्यस्तै म ल्याउन सकेँ भने अझ म यो ठाउँलाई म ड्रोनको माध्यमबाट पनि म देखाउन कोसिस गर्नेछु कस्तो छ भनेर है। हेर्नु होला, यसरी म यता देखाउन कोसिस गरिरहेको छु। यता तल हाम्रो तल सेवलटारी भन्छ है, यता चाहिँ तारी खेतहरू भन्छ हैन। पनि हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। मैले खेतमा यो भिडियो बनाउँदैछु तपाईहरुलाई देखाउनको लागि। यसरी खेतहरू रहेको छ है, दायाँ बायाँ ठिकै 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 फाट रहेको छ। भविष्यको लागि यदि विकास भयो भने यहाँ पनि ठुलो बस्ती हुन सक्ने सम्भावना छ है। बिस्तारै बिस्तारै हुँदैछ। हेर्नुहोस्, ए बाटो ठिक रहेछ ए गाइस, लडेँ म यहाँ धानमा, भोलि कराउने हो कि। ल म अगाडि भिडियो देखाउन कोसिस गर्छु। अब म चाहिँ यहाँ बाटोमा निस्केको छु है। यसरी हेर्नु होला मेरो एक्लै भिडियो, हाम्रो युट्युब च्यानलमा गएर तपाईँ सर्च गर्न सक्नुहुनेछ बराल मगर। यो युट्युब च्यानलमा गएर तपाईँ यदि त्यति सर्च गर्नुभयो भने पक्कै हामीलाई भेट्न सक्नुहुनेछ है। र म फेरि अगाडि भिडियो देखाउन कोसिस गर्छु। यसरी म भिडियो खिच्दैछु, म यो खेतमा हिँड्दैछु है। यसरी है तल तल खेतहरू बस्ती भइसकेको छ। यहाँ घाँसहरू टन्नै लगाएर छ खेतको छेउछेउमा। र यहाँ माथि हेर्नुहोस् तारी खेतहरू ठुलै छ। अनि माथि हाम्रो गाउँ पर्छ, अनि पारी अर्को गाउँ छ, यता अर्को गाउँ छ है। म तपाईँहरूलाई सानो भिडियो सर देखाउन कोसिस मात्रै गरेको छु। यसरी तल खेतहरू, यता यता ठुलै बस्तीहरू छ। म तपाईँहरूलाई देखाउन त कोसिस गरेँ, तर अझै यो धान भएको कारणले, धान लगाएको कारणले यहाँ देख्न नसकिने रहेछ। तलतिर तलतिर धेरै अब घरहरू, यहाँ स्कुलहरू पनि छ। स्कुल घरहरू ठुल्ठुलो घरहरू यो तल भेगमा बनिसकेको छ। हेर्नुहोस्, थोरै थोरै मात्रै देखियो। यहाँ धेरै बेसीहरू पनि रहेको छ। यता पारी है धामहरू पर्छ, यता ढोबाडी, यता माथि मासी डाँडा, लिनमुनीहरू ठाउँहरू पनि पर्छ है। यता माथि यता पारी हाक डाँडा र यस्तै गरी माथि कुवाडी, अनि त्यस्तै गरुङ्गा, हाम्रो गाउँ गरुङ्गा, अनि यता भेगमा चाहिँ त्यस्तै जबुवाहरू पर्दछ है। यसरी मेरो सानो भिडियो हेरिदिनु होला। म तपाईँहरूलाई मैले सकेको केही सानो भिडियोहरू तपाईँहरूलाई कस्तो छ हाम्रो गाउँठाउँको वातावरण त्यो सम्बन्धी म देखाउन कोसिस गरेको छु। हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ पक्कै कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्न चाहन्छु। र यति भन्दा भन्दै आजको लागि चाहिँ म यो भिडियो सानो भिडियो यसमै म टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भिडियो पनि म लिएर आउनेछु। हेरेर हाम्रो च्यानललाई मनपर्छ भने एक लाइक अनि एक सब्सक्राइब र एक सेयर पनि गरेर हामीलाई साथ दिन नभुल्नुहोला। धन्यवाद।